नमस्कार दर्शकवृन्द अनि हार्दिक स्वागत छ केकेटी नेपालमा। आज नयाँ श्रृङ्खलामा म छु र म मात्र नभएर एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँसँगको मेरो अफियरमा चिनजान धेरै वर्ष अगाडिदेखि नै हो। आज चाहिँ ट्याक्कै जम्काभेट भयो यो त्रिताल रेकर्डिङ स्टुडियोमा। उहाँको बारेमा थोरै कुराहरू भन्न चाहन्छु। हुन त नेपाली गीत सङ्गीतमा लोकप्रिय अनि सदाबहार गीत तपाईँहरूले सुन्नुभएको हुनसक्छ, बैगुनी रैछौ मायालु मीठो बोली बोल्ने, जो राजेश पाल राईज्यूले गाउनुभएको त्यो गीतको सर्जक अनि गीतकार, गीत रचनाकार एउटा त्यो हिसाबमा भने, अर्को अनुभवमा भन्ने हो भने उहाँले विगत भनौँ न अहिले त रिटायर भइसक्नु भएको छ, रेडियो नेपालमा 40 वर्ष जति चाहिँ आफ्नो कार्यलाई त्यहाँ सम्पादन गरेर त्यसलाई सफल बनाएर रिटायर भइसक्नु भएको छ। त्यसको बारेमा पनि कुराकानी गर्नेछु, के कस्तो अनुभव रह्यो र अहिले के गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा। र उहाँ हुनुहुन्छ सर्जक स्रष्टा अनि रेडियोकर्मी, सञ्चारकर्मी भरत बम्जन दाई। दाई, यहाँलाई एकदमै स्वागत छ।
धन्यवाद केबीजी।
कस्तो भने आज एकदमै खुसी पनि लाग्यो। तपाईँ हामी त धेरै अगाडि पनि भेट भएको हो होइन?
हजुर।
त्यो चाहिँ कुन सिलसिलामा भने म पनि नर्मल यसो गीत गाउने सन्दर्भमा सायद एल्बम निकालेको थिएँ। त्यति बेला सायद रेडियो नेपालमा होइन तपाईँसँग भेटघाट भयो र पछिल्लो हाम्रो एक किसिमको जुन व्यक्तिगत सम्बन्ध पनि साँच्चै नै सुमधुर छ। अहिले केमा व्यस्त हुनुहुन्छ त? रिटायर त मैले भनिहालेँ, कति भन्नुहुन्थ्यो या भन्नु हुँदैन थियो आफ्नो ठाउँमा छ।
ए होइन होइन,
कस्तो के कस्तो छ समयहरू, कसरी बिताइरहनु भएको छ?
अहिले त के छ भने रिटायर जीवन भनेको बडो आनन्द आउँदो रहेछ।
हजुर
कसैको प्रेसर नहुने, घर परिवार पनि छुट दिँदो रहेछन्।
हजुर,
नभए त 9 बजे कि ढिलो हुने भन्यो, खाना खायो, घरको मान्छेलाई गज्यायो होइन, कुज्यायो, अनि छिटो गऱ्यो, खाना खाने हिँडिहाल्ने। अहिले मजाले रिटायर लाइफ चाहिँ अहिले यस्तै, कहिले कुन स्टुडियो कहिले कुन स्टुडियो, साथीभाइले बोलाउनुहुन्छ, आनन्दसँग गयो, चिया खायो, बस दिनचर्या अहिले चाहिँ यसरी बितिरहेको छ केबीजी।
पक्कै पक्कै पनि। अब हुन त यहाँलाई हामीले सानैदेखि नै सुन्दै आएको, अब रेडियोमा यहाँको जुन प्रस्तोता जुन त्यो होइन भोइस सुन्दै हुर्किएको मान्छे हामी। अब हुन त फेरि त्यो भन्दाखेरि यहाँलाई फेरि होइन जेनेटिकल्ली रूपमा अथवा क्यालेन्डरको चाहिँ नि एजमा बुढो बनाउन खोजेको चाहिँ होइन, तर मैले जब भेटिन्जेलदेखिको अहिलेसम्म हेर्दाखेरि जस्ताको तस्तै देख्छु।
हजुर।
खासमा हुन त यो प्राकृतिकको त्यो एउटा उपहार पनि हो।
हजुर।
तपाईँलाई त्यस्तो देखिन्छ कि खासमा त्यत्रो एउटा समय व्यतीत गर्दाखेरि पनि त्यो फेसमा एकदम चार्मिङ देखिरहन्छ कि जहिले पनि। त्यो जस्तै जीवनशैलीलाई यहाँले कसरी चाहिँ नि बढाइरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ?
केबीजी, यो कुरो के छ भने म सबैलाई भन्छु, सबै साथीहरूलाई भन्छु, कुनै पनि कुरो तपाईँको हातमा छैन, प्रत्येक दिन नयाँ हुन्छ, त्यसलाई नयाँ नै राख्नुहोस्। र जुन दिन तपाईँ घरबाट निस्किनुहुन्छ होइन, आनन्दसँग बिताउनुहोस् कि त्यसलाई, तपाईँलाई टेन्सन नलिनुहोस्। त्यो दिनको लागि मात्रै तपाईँले टेन्सन, कुन कामको लागि तपाईँ अगाडि बढिरहनु भएको छ, कुन कामको लागि तपाईँ घरबाट निस्किनु भएको छ, त्यो कामलाई प्राथमिकता दिनुहोस् र भोलिको लागि तपाईँ सोच्दै नसोच्नुहोस् एकदमै। र जो साथीभाइ हुनुहुन्छ होइन, मजाले आनन्दसँग उहाँसँग कुरा गर्नुहोस्, हाँस्नुहोस्, जस्तो साथी भेट्छ होइन त्यसै अनुसारको तपाईँ घुलमिल गर्नुहोस्। सधैँ सदाबार म जस्तै हुनुहुन्छ, म अब यस्तै नै भन्ने हो के हो होइन।
होइन, एकदमै मिठो मुस्कानका साथ जहिले पनि कुराकानी गरिरहनुहुन्छ, त्यो प्रभाव सायद मलाई पनि परेको जस्तो म फिल गर्छु। हुन त अब थोरै तपाईँको विगततिर जाउँ, अब त्योभन्दा अगाडिको कुराहरू नगरौँ। अब जुन रेडियो नेपालमा प्रवेश यहाँको कसरी भयो?
त्यतिखेर गाउँकै दुई चारजनाहरू हुनुहुन्थ्यो लोकसेवा आयोगबाट जारी खाने।
हजुर
अनि म घर परिवारको साइलो छोरो होइन, म पनि भर्खर एसएलसी दिएर बसेको थिएँ।
हजुर
अनि मेरै घर छेउको साथी पनि यहाँ काठमाडौँमा जागिर खाइरहनु भएको थियो परीक्षा नियन्त्रण कार्यालयमा।
हजुर हजुर
अनि उहाँले नि बारम्बार भन्नुहुन्थ्यो कि तपाईँ पनि यसो गर भरत, एसएलसी गर्ने बित्तिकै यहाँ नबस्ने, काठमाडौँ जाने है, के बेकार यहाँ बस्ने, आखिर उतै पढाइ हुन्छ, तिमीले जुन खाने खर्च जुन यहाँ घरमा खान्छौ त्यो खाने खर्च काठमाडौँमा माग, बाबासँग भइहाल्छ नि, कुन ठुलो कुरो भयो होइन, तिमीलाई नपुग्ने छँदैछैन होइन, के छ र सबै कुरो भइहाल्छ भनेपछि अनि विचार त गरौँला भनेको थिएँ। नभन्दै एसएलसी पास भइयो।
हजुर
अनि उच्च शिक्षा हासिल गर्नकै लागि म चाहिँ आरआर क्याम्पसमा भर्ना हुन आएँ। अनि त्यही बिचमा चाहिँ लोकसेवा आयोग निस्किरहेको थियो, त्यो बेलामा लोकसेवा आयोग तयारी गरेँ।
हजुर हजुर
किनभने मभन्दा अगाडि हाम्रा गाउँलेहरू हुनुहुन्थ्यो होइन, उहाँहरू पनि तयारी गरिरहनु, उहाँहरू चाहिँ अधिकृतको तयारी गर्ने, म खरदारको तयारी गर्ने।
हजुर।
अनि त्यही सिलसिलामा लोकसेवा पनि निस्केको थिएँ, लोकसेवामा पास भएँ। त्यहाँदेखि चाहिँ काठमाडौँ मेरो बसाइ हो कन्टिन्यू।
ए भनेपछि अरू साथीहरू अथवा भनौँ तपाईँभन्दा सिनियर जो अधिकृतको तयारी गरिरहनुहुन्थ्यो उहाँहरू चाहिँ निजामतीतिर जानुभयो, तपाईँ संस्थानतिर कि कस्तो के थियो?
होइन, संस्थान होइन, जस्तै अहिले त्यो बेलामा रेडियो प्रसार विभाग हो, यो विभाग हो, नेपाल सरकार सञ्चार मन्त्रालयको विभाग हो त्यो पहिला होइन।
ए हजुर हजुर।
अहिले हाम्रो समिति भयो, अब अहिले आएर पिएसबी भएको छ होइन, भनौँ न हालसाल एक वर्ष जति हुन लागेको छ पिएसबी भएको, त्यति कारण भएको छैन।
ए हजुर हजुर।
पहिला त अब त्यस कारण विभाग भएकोले म सञ्चार मन्त्रालय अन्तर्गत रेडियो नेपाल, मलाई थाहा थिएन सञ्चार मन्त्रालय रोजियो, किनभनेदेखि काठमाडौँमा पढ्नुपर्छ मलाई होइन, अन्त ठाउँमा गयो भने पढाइ गर्न पाइँदैन। यहीँ काठमाडौँमा सुविधा सम्पन्न, जस्तै बिहान पढ्नुहोस् या दिउँसो पढ्नुहोस् या बेलुका पढ्नुहोस्, अनि यो समय मिल्यो भने तपाईँले त जागिर पनि खानुभयो, उच्च शिक्षा हासिल पनि गर्न पाउनुभयो। अनि त्यो उद्देश्यको साथ म चाहिँ काठमाडौँमा चाहिँ सञ्चार मन्त्रालयबाट लाई नै रोज्दाखेरि रेडियो नेपाल पऱ्यो। कुनै पनि मैले जानेर चाहिँ बुझेर होइन कि त्यो अन्जानमा त्यो चाहिँ पऱ्यो हो कि त्यसरी।
भनेपछि जुन एउटा त्यो क्राइटेरिया थियो, जुन यहाँको त्यो क्षमता प्रस्तुत गर्नुपर्ने, त्यसमा अब्बलै हुनुहुन्थ्यो र त सायद होइन, त्यसरी अब एउटै चाहिँ नि जुन तयारीमा प्रवेश गर्न पाउनुभयो होइन?
हजुर, अनि इच्छा शक्ति हुनुपर्छ होइन निजामतीमा। अनि एउटा कुरा मलाई के कुरा तपाईँलाई मैले भन्न मन लाग्यो भनेदेखि, जस्तै निजामतीमा लोकसेवा आयोग पास गरियो, अन्तर्वार्ता दिन जाने बेलामा मलाई त्यहाँ एकजना जो सदस्य हुनुहुन्छ, त्यहाँ 4-5 जना हुन्छ अन्तर्वार्ता लिने ठाउँमा, अनि उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि तपाईँ मान्छे त तामाङको छोरो होइन, यता निजामतीतिर नभएर तपाईँ त आर्मी पुलिसतिर जानुपर्ने हो, अनि किन तपाईँ निजामतीतिर आउनुभयो भन्ने कुरो उहाँले प्रश्न गर्नुभएको थियो त्यो बेलामा।
हजुर। हजुर हजुर।
अनि मैले चाहिँ उहाँलाई के भनेको थिएँ, त्यो आफ्नो आफ्नो विचार हो, कसैलाई प्रहरी प्रशासनतिर जान मन लाग्छ, मलाई चाहिँ यता प्रशासनतिर आउन मन लाग्यो, त्यहाँदेखि म चाहिँ प्रशासनतिर आएको हो भन्दाखेरि नि ए ठिक छ भनेको थियो कि उहाँले।
ए त्यो एउटा प्रश्न त खासमा प्रश्न गर्न पाइयो, तर अहिले सम्झिँदाखेरि हुन त अब यसो देशको प्रशासनिक अवस्था सबै त्यो अब राजनीतिक हर कुराहरू यसो हेर्दाखेरि अब यो जातले त्यो गर्ने, त्यो जातले त्यो गर्ने भन्ने खालको त्यो कता कता कतै कतै त्यो मानसिकता पनि त्यति बेला पाइन्थ्यो रहेछ तपाईँलाई होइन?
त्यो बेलामा पाइयो होइन, अब अहिले चाहिँ छैन त्यो। तर नभए यदि त्यस्तो उहाँको मानसिकतामा उहाँको विचारमा त्यस्तो नभएको भए हाम्रो मङ्गोलियनहरूलाई चाहिँ होइन तपाईँहरू चाहिँ प्रहरी होइन आर्मीतिर जागिर खानुपर्ने ठाउँमा निजामतीतिर किन आउनुभयो होइन भनेर उहाँले प्रश्न गर्नुहुन्थेन जस्तो लाग्छ मलाई। तर त्यो भएर के पनि होइन त्यो होइन, एउटा किसिमले गठिलो होइन, यसो खडक्क पारेको होइन भएपछि अलिकति फुर्ती फार्ती भएको मान्छे त अलिकति आर्मी होइन पुलिसतिर जाँदाखेरि सजिलो हुन्छ भन्ने कुरो उहाँहरू पनि विचार होला जस्तो लाग्यो मलाई।
हजुर। त्यो एउटा भनौँ न भित्री खुबी भन्दा पनि बाह्य जुन त्यो एउटा शारीरिक सुगठन छ त्यो यसो हेरेर उहाँले आकलन गरेर प्रश्न गर्नुभएछ।
त्यो होइन। हजुर, त्यो चाहिँ प्रश्न गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब यहाँले अब जुन रेडियोमा अब प्रवेश गर्नुभयो, हुन त तपाईँको जुन धेरै समय रेडियोमा बोलेर पनि होइन जुन बिताउनु भयो, त्यति बेला त रेडियोमा अब यसरी बोल्छु अथवा होइन गीत सित लेख्छु भन्ने त त्यस्तो थिएन होला है?
हजुर, थिएन थिएन थिएन, किन त म त फेस मेरो मङ्गोलियन फेस, म पहाडतिर हुनुपर्ने हिमालतिर हुनुपर्ने मान्छे, म चाहिँ मधेसमा हो होइन।
हजुर हजुर।
म त महोत्तरी जिल्लाको भित्री मधेस जो कि बोर्डर छेउमा हो, झन्डै त्यहाँबाट तपाईँले 8 किलोमिटर हिँड्नुभयो भने बोर्डर पार हुनुहुन्छ कि। म त्यो ठाउँमा जन्मिया हुर्किया मान्छे आएर आज आएर होइन रेडियो नेपालमा प्रवेश गरौँला, म उद्घोषक बनौँला, एउटा गीतकार बनौँला भन्ने त्यो कुनै मैले त्यो सोचेको पनि थिएन।
हजुर
त्यो बाइद अब कसरी नि त्यहाँ गयो, एउटा भाग्य भनौँ, एउटा निजामतीमा जानुपर्ने थियो, त्यो भएर म चाहिँ यतातिर आइपुगेँ हो।
हजुर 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 हजुर। अनि दाजु जस्तै अब यहाँले जुन रेडियोको अलावा जुन रेडियोमा अलिक यहाँ जुन काठमाडौँ प्रवेश गर्नुभएपछि चाँडै नै चाहिँ प्रवेश गर्नुभयो रेडियोमा एउटा जागिरको सिलसिलामा।
हजुर
त्योभन्दा अगाडि धेरै मानिसहरूको जुन यहाँ काठमाडौँमा हुने जुन सङ्घर्ष छ नि, एक घाँस बाँस कपासकै समस्या हुन्छ, पढ्नको लागि धेरै गाह्रो हुन्छ, हर कुराहरूमा सङ्घर्ष हुन्छ, गाउँबाट आउँदाखेरि त्यो धेरै दुःखहरू प्राप्त गरेँ भन्ने त्यस्तो अन्य अन्य जो व्यक्तिहरूको सङ्घर्षशील व्यक्तिहरूको त्यो कथा सुन्न पाइन्छ क्या।
हजुर,
यहाँको त्यस्तो केही छ?
होइन मलाई त्यस्तो चाहिँ के लागेन, किनभने आफ्नै गाउँले साथी छेउको आफूभन्दा जेठा दाजुभाइहरूसँग, हुन त मेरो परिवारका कोही पनि काठमाडौँमा बस्नु भएन, गाउँकै छिमेकी दाजुभाइहरू उहाँ आएर बस्नुभएको थियो। काठमाडौँमा आउँदाखेरि मलाई कुनै त्यसो भएन। अब एउटा घर परिवार पनि अलिकति हुने खाने नभएको भए अलिक हुन्थ्यो होला सायद। अब हुने खानेको छोरा नाति भइसकेपछि त्यसमा कुनै त्यो टेन्सनै भएन, त्यसको लागि पिरै भएन। जतिखेर भने पनि पैसा पठाइदिनुहुन्थ्यो, खाने खर्च अब उतैबाट दाल चामल जति पनि सबै कुरा आइहाल्थ्यो होइन। त्यसको लागि मलाई कुनै टेन्सन भएन, त्यसमा दुःख गर्नु परेन। र किन दुःख गर्नु परेन, फेरि आएको 6 महिनापछि होइन लोकसेवा आयोगमा पास भएर फ्याट्ट भएर स्थायी जागिर भयो नेपाल सरकारको होइन। त्यो पनि कतै जानै नै नपर्ने होइन, सिंहदरबारभित्रै बस्नुपर्ने भनेपछि कति आनन्द कि त्यो। त्यसलाई चाहिँ म चाहिँ लिँदिनँ। एउटा मैले चाहिँ दुःख चाहिँ गर्ने जागिरको सिलसिलामा जस्तै अब मैले अब परिवारलाई जस्तै छोराछोरीलाई मैले पढाउनु पऱ्यो भने म चाहिँ अलिकति अझै बढी काम गर्नुपर्छ भने चाहिँ म आफैले चाहिँ भनौँ न व्यस्त बनाएँ आफूलाई चाहिँ
त्यसो त हजुर यहाँ अब कर्मवादी पनि हुनुभयो, त्यसको साथसाथै भाग्यले पनि साथ दिएको भन्ने कुरोहरू यसो आकलन गर्न सकिन्छ?
मजाले। त्यसलाई त होइन, नभए त त्यसरी त गर्न सक्दैन। अरूहरू पनि हुनुहुन्छ, उहाँ अरूहरू पनि आउनुभयो होला र आउनुभएको छ होइन, धेरै साथीहरू पनि आउनुभएको छ। उहाँले अब जस्तै 2 वर्ष 4 वर्ष मजाले काठमाडौँमा अस्थायी खानुभएको छ, ज्यालदारी गर्नुभएको छ होइन, दुःख पाउनु भएको छ उहाँले।
हजुर
तर मैले त्यस्तो चाहिँ भोग्नु परेन। तर म आफैले चाहिँ के भनेदेखि होइन यति पैसाले चाहिँ हुँदैन, घरबाट पैसा मगाउनु पर्दैन, बरु यहीँ चाहिँ अलिकति बेलुका क्याम्पस आएर क्याम्पसमा मैले बेलुका पढाएँ हुँ होइन।
हजुर।
त्यसपछि गएर दिउँसो जागिर खाएँ होइन। अनि त्यसपछि बिहान अलिकति फुर्सद भयो बेलामा चाहिँ यस्तै गीत सङ्गीततिर लाग्ने, जस्तै त्यसको लागि अलि ओभर टाइम गर्नु पर्दाखेरि म चाहिँ अलि आर्ट पेन्टिङ चाहिँ म गर्थेँ।
ए हजुर हजुर
म त्यताबाट चाहिँ अलिकति मेरो आम्दानी सोर्स अलिकति बढाएँ। नगदको लागि चाहिँ मैले घरतिर चाहिँ कहिले पनि गुहार्नु परेन।
हजुर हजुर। एकदमै मिठो कुराकानी भइरहेछ दाजुसँग। अब तपाईँको यसो हेर्दाखेरि कहिलेकाहीँ अब त्यो गीत सङ्गीत अलावा खेल क्षेत्रतिर पनि अलिकति इन्ट्रेस्ट हो भनेको मतलब त्यो प्रति यसो हेर्ने बुझ्ने।
अनि त्यो त स्वाभाविक रूपमा उमेर हुँदाखेरि अलिकति खेल क्षेत्र त भइ नै हाल्छ होइन।
हजुर
म गाउँमै हुँदाखेरि म भलिबल पहिला खेल्ने, त्यसपछि गएर फुटबल खेलेँ। मलाई बढी मनपर्ने चाहिँ भलिबल र फुटबल हो, किन स्कुलमा पनि त्यही खेलियो, जिल्ला स्तरीयमा पनि फुटबल खेलियो, भलिबल खेलियो।
हजुर।
अनि त्यहाँदेखि अलिकति लाग्यो।
यहाँलाई मैले धेरै पटक धेरै त्यो ठाउँहरूमा जुन फुटबलहरूमा को जुन प्रतियोगिता भइरहेको ठाउँमा देखेको छु कि, अनि हुन त अब त्यो फुटबलसँग सम्बन्धित एउटा रिपोर्ट अथवा केही समाचारहरू बनाउनलाई अथवा त्यसको बारेमा केही भन्नलाई अथवा त्यो पनि होला एउटा ठाउँमा, तर निकै इन्ट्रेस्टेड जस्तो लाग्ने सबै त्यो खेलाडीहरूको कसको बिहेभ कस्तो छ, कस्तो खेलिरहेछ, के सबै कुराहरू यहाँले त्यो विश्लेषण गर्नुहुन्थ्यो क्या त्यो।
हजुर। होइन, त्यो चाहिँ नजिकबाट हेर्न पाइयो, किनभनेदेखि आफूलाई अलिकति खेलतिर होइन इच्छा पनि भएको होइन, भलिबल फुटबलतिर पनि बढी आबद्ध भएको।
हजुर हजुर हजुर
अनि फेरि त्यो कस्तो संस्था पऱ्यो, रेडियो नेपाल पऱ्यो, त्यहाँ चाहिँ अलिकति कस्तो भनेदेखि अब हामीभन्दा सिनियर होइन पाण्डव दाईहरू भयो, धन लामा दिदीहरू हुनुभयो, पुरुषोत्तम सापकोटाहरू हुनुभयो होइन। उहाँहरूले चाहिँ म हुँदाखेरि पाण्डव सुनुवार दाई चाहिँ हाम्रो हाकिम हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले के भन्नुहुन्थ्यो भने एउटा मात्रै उद्घोषण भएर भएन, बरु अरू कुनै कार्यक्रम छ भने अर्को कार्यक्रम पनि गरे हुन्छ भने। त्यसरी रेडियो नेपालमा जागिर खाइसकेपछि मैले त्यो अनि इन्ट्रेस्टको सब्जेक्ट भएकोले चाहिँ अलिकति के भने कार्यक्रममा चाहिँ अलिकति खेलकुदतिर अलिकति लगाव लाग्यो।
हजुर
अनि त्यसमा मलाई साथ दिने चाहिँ हाम्रो एकजना सन्तोष ओझा हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले क्यानाडा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर। सन्तोष ओझा, अनि अब हजुर भइहाल्नुभयो।
होइन, त्यसपछि अनि यसरी नै एक दिन गयो, दुई दिन गयो, यसरी बस्दै जाँदाखेरि त्यहाँ पनि खेलकुद पत्रकार मञ्च छ, त्यहाँनिर सदस्य बनियो।
हजुर
अनि त्यहाँको सबै साथीहरू भएपछि आफ्नै माहौल जस्तो पनि हो होइन।
हजुर
त्यसपछि एन्फातिर गयो, एन्फातिर आफ्नै माहौल जस्तो भयो, खेलकुद परिषद गयो आफ्नै माहौल जस्तो भयो। अनि खेलाडीहरूसँग जति पनि अहिलेका जेनेरेसन, न्यू जेनेरेसनसँग मेरो चाहिँ त्यतिको चाहिँ टच छैन, किनभने म अहिले जागिरबाट रिटायर भइसकेँ। र त्योभन्दा अगाडि चाहिँ जति पनि पुराना खेलाडीहरू हुन्छ, धीरेन्द्र प्रधानदेखि लिएर होइन
हजुर
अहिलेसम्म दिपक श्रेष्ठ जो अहिले राष्ट्रिय अन्तर्राष्ट्रियका चाहिँ अध्यक्ष हुनुहुन्छ खेलाडी सङ्घको, उहाँसम्म होइन, जस्तै वैकुण्ठ मानन्द दाईहरू उहाँहरूसँग सबैसँग चिनजान छ, मजाले चिनजान छ।
हजुर
यसो बसेर तपाईँ हामी जसरी अहिले गफ गरिरहेको छ त्यसरी उहाँसँग गफ गरिन्छ, चिया खाइन्छ, दाई भनिन्छ होइन, भाइ भनिन्छ, यसरी चलेका छन्।
हजुर हजुर
त्यसले चाहिँ एउटा चाहिँ मलाई चाहिँ परिचय भनौँ न गरायो, स्थापित गरायो, किन भरत बम्जन पनि रेडियो नेपालमा हुनुहुन्छ है भनेर।
हजुर हजुर। पक्कै पनि दाजु। अब थोरै पाण्डव सुनुवारज्यूको जुन कुरा आयो, पाण्डव सुनुवारलाई यहाँले कसरी सम्झाउनुहुन्छ?
पाण्डव सुनुवार एउटा हाम्रो प्रसारक, म चाहिँ उहाँ जस्तो चाहिँ बहुप्रतिभा, बोलाइमा चाहिँ हुनुपर्ने जुन खुबी छ नि, कसरी बोल्नुपर्छ भन्दाखेरि उहाँबाट चाहिँ सिक्न चाहिँ पाइयो।
हजुर। हजुर।
उहाँको चाहिँ मातहतमा बसेर काम चाहिँ गर्दाखेरि एउटा उद्घोषक, एउटा प्रसारक होइन, एउटा कार्यक्रम सञ्चालन कसरी गर्नुपर्छ भन्ने त्यो भेराइटी पनि त्यहाँबाट सिक्न पाइयो।
हजुर। उहाँले त्यो टेलिफोन कार्यक्रम चलाउनु हुँदाखेरि हामी सानै नै थियौँ, त्यो सायद उहाँको एउटा उत्तरार्ध समय जस्तो लाग्छ होइन, बित्नुभयो।
हजुर।
त्यति बेला जुन ठाउँको पनि होइन, यो ठाउँदेखि कहाँ भनेर ट्याक्क सबै उहाँलाई थाहा हुन्थ्यो कि।
हजुर। अनि त्यो बेलामा पञ्चायतकालमा एउटा प्रसारक एउटा हामीले प्रत्यक्ष प्रसारण गर्नु पर्दाखेरि राजाहरू कता कता जानुहुन्थ्यो होइन, विकासका गतिविधिहरू कता कता भइरहेछ, अनि त्यसको लागि रेडियो नेपालबाट पनि प्रत्यक्ष प्रसारण गर्नुपर्छ भन्दाखेरि उहाँहरू नै रिपोर्टिङमा जानुहुन्थ्यो होइन, प्रत्यक्ष प्रसारण गर्नुहुन्थ्यो। अनि त्यो भएर त्यो स्थानीय वस्तुहरू उहाँ नजिक हुनुभयो कि।
हजुर।
अनि म के भन्छु भनेदेखि एउटा प्रसारक भइसकेपछि, एउटा सर्जक भइसकेपछि, एउटा तपाईँ रिपोर्टिङ गर्नुहुन्छ अनि एउटा रिपोर्टर भएपछि तपाईँ देशको नागरिक भइसकेपछि तपाईँ आफ्नो देशको कुना काप्चा घुम्नुहोस्। कुना काप्चा घुम्नु भनेको त्यहाँको रहन सहन, संस्कृति, खानाइ बसाइ सबै के कस्ता किसिमका छन् होइन, कस्तो अवस्था त्यो बुझ्न पाइन्छ।
हजुर।
अनि तपाईँले त्यो चाहिँ रेडियो नेपालमा आएर तपाईँले दिनुभयो भनेदेखि जो त्यो ठाउँ पुग्नु भएको छ नि उहाँ पुगे जस्तो लाग्छ कि उहाँलाई, ओहो हाम्रो देश पनि यस्तो रहेछ भन्ने कुरो लाग्छ।
हजुर।
जस्तै मै एउटा प्रसारक भएको नाताले अहिलेसम्म देश घुम्न पाएको छैन अझै।
हजुर।
भनेपछि मेरो अझै विचार के छ भनेदेखि केही यदि समय मिल्यो भनेदेखि म अब पक्कै पनि देश दौरा चाहिँ गर्छु।
हजुर। ट्याक्कै पनि मैले यहाँ थोरै एउटा सम्झेँ कवितात्मक शैली भनौँ न, मेरै धौलागिरी मैले छुन सकेको छैन, नेपालीको दिल छुन सकेको छैन भनेर माधव प्रसाद घिमिरेको त्यो कविता सम्झन पुगेँ।
हजुर,
हुन त देशको होइन सम्पूर्ण ठाउँमा घुम्न सक्यो भने अझै भाग्यमानी, अझै राम्रो भन्ने कुरा।
हो एकदमै।
अब यहाँको जुन त्यो मिठास जुन स्वरबाट जुन कार्यक्रमहरू प्रस्तुत गरिरहँदाखेरि अब कस्तो हुन्छ भने त्यति बेलाको समयमा चाहिँ अब अहिले त यहाँसँग म मजाले होइन आमुन्ने सामुन्ने एउटा क्यामेरा राखेर कुराकानी गरिरहेको छु, तर त्यति बेला यहाँहरूलाई चाहिँ कस्तो हुनुहुन्थ्यो अथवा भरत बम्जन कस्तो हुनुहुन्छ होला भन्ने त्यो एउटा कल्पना गर्ने त्यस्तो व्यक्तिहरू जस्तै कतै कुनै कार्यक्रममा जाँदाखेरि एउटा सरप्राइज भएको समयहरू पनि होला नि, त्यसको थोरै छ भने सुनाइदिनु होला।
यसको लागि चाहिँ म नयाँ बजार, इलामको नयाँ बजार पुग्दाखेरि उद्घोषक भएर गएको थिएँ।
हजुर।
त्यहाँ हाम्रो पूर्ण थापा होइन, अन्जु श्रेष्ठ, मन्जु श्रेष्ठ होइन, अनि रोशन गुरुङ, इन्द्र गुरुङ, यिनीहरूको टिममा चाहिँ हाम्रो यो माघको सङ्क्रान्तिको कार्यक्रम लिएर गएको थियौँ हामी त्यहाँ।
हजुर हजुर। हजुर हजुर। हजुर।
मेरो पहिलो बाहिरको यात्रा भन्दा नेपालको बाहिर भनौँ न घुमाइ त्यहाँ भएको थियो।
हजुर।
त्यहाँ जाँदाखेरि बडो अचम्म लाग्यो कि मलाई, बाटो गङ्ग्रेटो होइन, खोलातिर गइला कि भन्ने।
हजुर हजुर हजुर।
मधेसको छोरो काठमाडौँ आएर बसेको छ, सुगम ठाउँ नै हो। त्यसपछि अनि जाँदाखेरि त्यो ठाउँमा जाँदाखेरि त कस्तो कस्तो डर पनि लाग्ने, बाटो अहिले त सफा राम्रो बाटो भएको छ भन्ने कुरा छ।
हजुर हजुर।
त्यहाँको नयाँ बजारको टुँडी खेलमा कार्यक्रम भएको थियो हलमा, कस्तो मजा लागेको थियो त्यो।
हजुर।
अनि त्यहाँको मान्छेहरूले चाहिँ ओहो फलाना भरत बम्जन, राजपाल राई होइन, अनि पूर्ण थापा हाँस्य व्यङ्ग्यमा यसरी भनेको थियो कि। अनि हाम्रो सञ्जीव प्रधान पप गायक, बडो मजा लाग्यो। त्यहाँहरूको माया मैले जुन पाएँ नि, ओहो हामी बडो भाग्यमानी, धेरै ठुलो मान्छे पो रहेछ भन्ने जस्तो लागेको थियो त्यतिखेर चाहिँ।
हजुर। पक्कै पनि त्यो एउटा मिठो अनुभूति पनि भयो जस्तो लाग्छ, किनभने त्यति बेला प्रत्यक्ष रूपमा रेडियोमा सुनि मात्र रहेको हो नि त होइन, त्यति टेलिभिजनहरूमा अलिकति कमै, अडियोमा रेडियो नेपाल अब सुनिरहने जो असल श्रोताहरूले चाहिँ एकदमै कस्तो होला भन्ने त्यो कौतूहलता हुन्छ नि।
हजुर,
त्यो कुनै पनि प्रस्तोता जस्तै मनपर्ने प्रस्तोताहरू भए अथवा गायक गायिका आफ्नो ठाउँमा छन्, त्यस्तो किसिमको एउटा सायद अनुभूति राम्रै गर्नुभयो होला जस्तो लागेर पनि मैले यो राखेँ।
होइन मजा आउँदो रहेछ त्यो चाहिँ।
अब थोरै कुराकानी गरौँ गीत सङ्गीतको पाटो। यहाँको अब अघि मैले भनिहालेँ बैगुनी रैछौ मायालु एकदमै सदाबहार अनि लोकप्रिय गीत पनि हो होइन, अनि अरू अरू थुप्रै गीतहरू छन्।
हजुर,
अब त्यो गीत गर्नु हुँदाखेरि कसरी भयो त्यसको त्यो रेकर्डिङ थोरै भनिदिनु होला नि।
यो पनि एउटा मजैको छ होइन।
हजुर
अब गीत लेख्दै जाँदाखेरि त्यो पनि एउटा आयो। त्योभन्दा अगाडि लोकगीतबाटै गरियो।
हजुर हजुर।
सुरुमा आउँदाखेरि रेडियो नेपाल भनेपछि केही न केही गर्नै पर्छ भन्ने छ होइन।
हजुर
र नातिकाजी दाई, तारादेवी दिदी होइन, शिवशङ्कर दाई, कोइली दिदी होइन, मिरा राणा, यस्ता यस्ता दिग्गजहरूको छेउमा बस्दाखेरि अलिक मजै आउँदो रहेछ कि।
हजुर।
अनि आफ्नो काम सकायो, रेकर्डिङ हुने बेलामा ठक्क गएर स्टुडियोमा हेरिरहन्थेँ कि बाहिर बसेर, बडो अचम्म लाग्थ्यो होइन, कहिले रेकर्डिङ नदेखेको मान्छे त्यसरी हेर्दाखेरि त मलाई चाहिँ बडो अचम्म लाग्यो त्यो कुरो।
हजुर हजुर।
अनि नाति काजीले नि कहिले भन्थ्यो कि भरत, हामीले अङ्कल अङ्कल भन्थ्यौँ, भरत रेडियो नेपाल आएका छौ, केही गर्नुपर्छ है, गीत सित गर्नुपर्छ, त्यसै बसेर हुँदैन भन्दाखेरि बडो अचम्म लाग्यो।
हजुर हजुर हजुर
अब कसरी गर्ने त नि अब गीत रेकर्डिङ त। अनि त्यो भन्दाखेरि अलिकति हौसला पनि मिल्यो, कसरी गर्ने भन्ने कुरो नि हुन्थ्यो। अनि एउटा पहिलो लोकगीत पनि गरियो सुरुमा, शब्द कस्तो हुन्छ भनेर जाँचियो।
हजुर हजुर हजुर
त्यसपछि गएर हामीले 47-48 सालतिरका कुरा होला नि त्यो।
हजुर
त्यो गरिसकेपछि पूर्ण परियारको स्वर, अनि हाम्रो सबैले अहिले उहाँलाई चाहिँ आलोक श्री भनेर चिन्नुहुन्छ होइन।
हजुर
उहाँ चाहिँ भर्खरका चाइनिज साइकल लिएर आउँथेन थिए, अनि भर्खरका केटा अल्लाहरे केटा जस्तो उमेर पुगे भर्खर, अनि सूर्यकुमार खाती भन्थ्यो, त्यो पूर्णले नै मलाई चिनाइदियो हुन्।
हजुर हजुर हजुर
पूर्ण परियार भनेको बर्दिवासको केटो हो हामीले भन्नाले एउटा जिल्लावासी भएको नाताले पनि सजिलो भयो।
हजुर हजुर
अनि उसकै सङ्गीतमा एउटा गरियो, तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ।
हजुर
यो भयो, यो गीत बजेपछि बडो मजा लाग्यो, हौसला बढ्यो, हौसला बज्यो, ओ यस्तो गीत पो हुनुपर्छ भनेपछि।
हजुर
अनि त्यसपछि त्यसको 3-4 वर्षपछि 51 सालतिर त्यो एउटा गीत लेखियो। हाम्रो बसन्तजी मुकारुङले अनि धेरै ए हामी पनि गीत गर्नुपर्छ खै एउटा गीत ल्याउनुहोस्, सधैँ चिया खान आउने होइन रेडियो नेपालमा त पहिला, अहिले जस्तो त होइन, पहिला त फ्री नै हो, सबैजना पश्चिम गेटबाट छिर्थ्यौँ, आउँथ्यौँ हामी, आयो त्यसरी बस्थ्यौँ।
हजुर
अनि एउटा गीत दियौँ, अनि उहाँले त्यो चाहिँ यसो गीत हेर्नुभयो, एकदम ठिक छ भन्नुभयो। त्यो गीत हामीले 52मा रेकर्डिङ गऱ्यौँ,
हजुर त्यो मल्टी ट्र्याक।
त्यतिखेर मल्टी ट्र्याकमा भन्नाले एक वर्षपछि गरियो।
हजुर हजुर
अनि किन गरियो भन्दाखेरि कहिले राजको ढिलो हुने, राजेश भाइले गरिरहेको थिएँ, अनि अब कहिलेकाहीँ सङ्गीतकारै बेपत्ता राजजी, त्यतिखेर राजेश अलिकति व्यस्त व्यस्त नै हो होइन। अनि राजेश भाइले गरिसकेपछि त्यो गीत रेकर्डिङ गर्ने बेलैमा सबै साथीहरूले भनेको थियो यो गीत चाहिँ पुरा सुपर डुपर हुन्छ भनेको थियो रेडियो नेपालको मल्टी ट्र्याकमा गर्दाखेरि।
हजुर।
भनेपछि अहिले नभन्दै त्यो सुपर डुपर भयो त्यो गीत।
त्यो गीत त एउटा नेपाली सङ्गीत इतिहासमा होइन छुट्टै एउटा स्थान बनाएको गीत हो होइन।
अनि त्यसपछि त्यहाँदेखि अनि मैले चाहिँ पछि हेर्नु परेन। त्यसपछि त अनि अन्जु पन्तको स्वरमा पनि आइहाल्यो, सुरमा सुर मिलाई, तालमा ताल मिलाई, यसरी विभिन्न अनि कालखण्डमा गीतहरू चाहिँ अनि राम्रै राम्रै गर्दै गयो।
हजुर। लगभग यहाँले 150 गीतहरू लेख्नु भएको छ होइन?
लेखाइमा छ, तर रेकर्डिङ गरेको चाहिँ मैले अहिले 70-75 वटा चाहिँ मात्रै छ एकदम रेकर्डेड।
ए हजुर हजुर
म चाहिँ गीत लेख्छु, रेकर्डिङ गरेपछि अनि बल्ल अनि अर्को चाहिँ कुनै चाहिँ
हजुर।
लेख्ने हो, नभए त नलेख्ने।
गीतको कहिलेकाहीँ आफ्नै अनुभूति पनि हुनसक्छ अथवा अरू कोही व्यक्तिहरूको होइन चाहिँ नि त्यो अवस्थालाई हेरेर भावनाले व्यक्त गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा फरक होला।
हजुर
यहाँको त्यो बैगुनी रैछौ मायालु चाहिँ खासमा कसरी सिर्जना भयो? हुन त अब त्यो कुराहरू केही कुराहरू छन् भने कि आफ्नो आफूलाई परेको पनि भन्छ नि कसैले, आफूलाई परे जस्तै भएर लेखेको अथवा अरूको कथा अरूको देखेर यहाँको चाहिँ त्यो अरू पात्रहरू आयो कि या आफैकै अनुभूति गरेर भयो?
हजुर, होइन होइन, यसो केही चाहिँ यस्तो हुन्छ खास चाहिँ उमेरमा वयसमा होइन, आँखा लाउने मान्छे र आफूले आँखा नलाउने मान्छे धेरै कम हुन्छ होइन, त्यो उमेरमा त हुन्छ नै, त्यो चाहिँ त्यो भइरहेको पनि हो होइन।
हजुर हजुर
किनभने म त्यतिखेर त विवाहित भइसकेको मान्छे छु, एउटा छोरी पनि थियो होइन, म त्यतिखेर त आइसकेको मान्छे हो नि त।
हजुर हजुर।
त्यसमा चाहिँ त्यसले गर्दाखेरि त्यस बाटोलाई चाहिँ अब कसरी होइन गर्न सकिन्छ, बच्दा बच्दै पनि त्यस्तो त्यो दुर्घटना भन्नु एक किसिमको दुर्घटनै हो,
दुर्घटना भन्ने कि त्यसलाई संयोग भन्ने?
एक किसिमले दुर्घटना पनि हो, माया प्रेममा दुर्घटना हो, त्यसै साधारण भन्ने हो संयोग पनि हो होइन।
यता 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 पारिवारिक हिसाबमा दुर्घटना भयो, तर अब माया गर्न त नराम्रो कुरो त होइन होला होइन?
दुर्घटना होइन, माया गर्न पाउनुहुन्छ होइन, तर दुर्घटना हुने किसिमले गर्ने त्यसमा चाहिँ तपाईँ यसलाई यसरी लिनुहोस्, एउटा उमेरमा चाहिँ हुन्छ, उमेरमा चाहिँ कोही पनि त्यसबाट चाहिँ छुट हुँदैन, एकदमै हुन्छ त्यो।
त्यो हिसाबमा हजुर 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 साँच्चै नै मनले अनुभूति गरेर रचना गरिएको गीतहरू अथवा कुनै पनि साहित्यिक जुन विधाहरू पक्कै पनि त्यो जीवन्त हुन्छ भन्ने कुरो होइन, त्यो कुराले पनि देखाउँछ।
तपाईँले आफूले अनुभव गरेका कुरा तपाईँले आफैले पढेर गरेर जानेर ठेस लाग्दाखेरि तपाईँ कति बाटोमा सचेत हुनुहुन्छ त्यो तपाईँ जानेर हो नि त।
हजुर
र अरूले तपाईँलाई बाटोमा हिँड्दाखेरि ठेस लाग्छ, अलिकति होसियार भएर हिँड्नु हुँदाखेरि तपाईँ त्यसरी हिँड्नुहुन्न, तर तपाईँलाई ठेस लागिसकेपछि तपाईँ सचेत हुनुहुन्छ कि त्यहाँदेखि एक किसिमले त्यो सचेत गराएका हुन् कि त्यो। त्यहाँदेखि त्यस्तो किसिमको अनि त्यो सिर्जनाले आफूलाई भोगेको कुरा हुँदाखेरि तपाईँले अभिव्यक्त गरिदिँदाखेरि एउटा राम्रो आउँदो रहेछ भन्ने कुरो हुन्छ कि।
हजुर हजुर हजुर
त्यहाँदेखि यस्ता कुराहरू चाहिँ होइन पर्दा पर्दा होइन ठिक हुन्छ।
हजुर। यहाँको जस्तै अहिले दिनचर्याहरू एउटा जुन आनन्द तरिकाले बितिरहेको छ भन्दै हुनुहुन्छ, त्यो एकदमै यो सदाबार जुन रहिरहोस् त्यो शुभकामना व्यक्त गर्न चाहन्छु केकेडी नेपालको तर्फबाट हजुरलाई। जस्तै रेडियो नेपालबाट निस्किसके पछाडिको जुन तपाईँले जस्तै जुन कनिष्ठ व्यक्तिहरूलाई अथवा जुनियर व्यक्तिहरूको लागि हजुर के भन्न चाहनुहुन्छ अथवा हजुरबाट सिक्नै पर्ने एक दुईवटा कुराहरू छन् भने?
हजुर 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 हजुर। होइन, सिक्नुपर्ने त के छ र, आफूभन्दा अग्रजलाई तपाईँले सम्मान गर्नुहोस्। मैले सिकिआएको त्यो कुरा हो।
हजुर।
आफूभन्दा जुनियर भाइ हुनुहुन्छ, कनिष्ठ भाइहरू हुनुहुन्छ, उहाँलाई माया गर्नुहोस्। र जति पनि अहिले तपाईँले देखिरहनु भएको छ नि, त्यो आँखाले देखेको कुरा सबै ठिक हुन्छ भन्ने छैन, अस्वस्थकर पनि हुन्छ है।
हजुर।
त्यहाँदेखि तपाईँले बाटो कुन पहिलाउनुहुन्छ त्यो आफूले रोज्नुहोस् र नहुने कुरामा चाहिँ तपाईँले आशा नगर्नुहोस् र सदाबहार हुनुहोस्।
हजुर
आज फलाना साथी गाडी चढेर हिँडेको छ, म पनि चढ्न पाएदेखि हुन्छ भने तपाईँ मन नदुखाउनुहोस्, खिन्न नहुनुहोस् कि तपाईँ जे छ त्यसैलाई नै सदुपयोग गर्नुहोस् र सदाबहार चाहिँ हाँस्ने कोसिस गर्नुहोस्। तपाईँलाई आज जुन कुरो भएको छ भोलि त्यो नहुन सक्छ, त्यो कुरो त्योभन्दा राम्रो हुनसक्छ कि।
हजुर हजुर
त्यस कारण तपाईँले सदाबहार त्यो अरूको चाहिँ तपाईँले भलै चिताउनुहोस्, त्यसलाई त नभनाउनु। तपाईँलाई कसैले गाली गरेछ भनेदेखि तपाईँले किन गाली गर्नुभयो, तपाईँले प्रशंसा पाउनुहुन्छ नि, मन दुखाउनु पाउनुहुन्छ। तर सदाबहार यो फलानाले गाली गर्यो मलाई, फलाना, मन नदुखाउनुहोस् कि तपाईँ त्यसलाई त्यहीँनिर छोडिदिनुहोस्, विश्राम गर्दा दिनुहोस्।
हजुर पक्कै पनि। देशमा चुनावको माहौल पनि आइरहेछ दाजु, के छ हजुरको?
हजुर
हुन त अब ठ्याक्कै अब आस्थाको विषयमा भन्न यहाँ मिल्दैन पनि होला, अब यो चुनावले कस्तो अनुभूति गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
होइन, देशमा अब चुनाव आएको छ होइन, अब यो जुन 2 वर्षपछि आउनुपर्नेमा 2 वर्ष अगाडि नै आइसक्यो होइन।
हजुर हजुर हजुर
एउटा जेनजी आन्दोलन एउटा युवा पुस्ताले माग गरेको समय हो। यसलाई हामीले अग्रजहरूले यो कुराहरूलाई नबुझिँदाखेरि यो अहिले देशले दुर्घटना भनौँ न, देशले चाहिँ आर्थिक व्यवहार बेहोर्नु परेको छ होइन।
हजुर
अब यसमा पनि अब के छ भनेदेखि अब हामी जस्तो तपाईँ हामी जस्तोले अलिकति देश दुनियाँ अलिकति भए पनि बुझिरहेका छौँ।
हजुर
त्यसमा चाहिँ हामीले मत त आफ्नो किसिमले दिनु होला, तर कसलाई दिनुपर्छ, तपाईँको गाउँठाउँलाई कसले राम्ररी चिनेको छ, बुझेको छ, कसले विकासलाई ध्यान दिएको छ, त्यहाँको जनजीवनलाई कसले बुझेको छ, त्यसलाई नै दिनुहोस्।
हजुर।
यो होइन कि मासमा चाहिँ तपाईँ नजानुहोस्।
व्यक्ति रोज्ने कि पार्टी रोज्ने त?
व्यक्तिमा पनि त पार्टीमा पनि व्यक्ति त राम्रो छ नि त, तपाईँले त्यसलाई हेर्नुहोस्
ल, समय र संवादको लागि धेरै धेरै धन्यवाद दाजु, एकदमै खुसी लाग्यो।
होइन।
श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ थोरै?
श्रोता दर्शकलाई त के भन्छु भनेदेखि तपाईँ जहाँ हुनुहुन्छ, जुन कुरामा तपाईँ अग्रसर भइरहनु भएको छ त्यसलाई चाहिँ अलिक निरन्तरता दिनुहोस्, हरेस नखानुहोस् कुनै पनि कुरामा चाहिँ। तर आज यो काम गर्नुभएको छ, भोलि अर्को काम, भोलि पर्सि अर्को काम गर्नुभएको छ, त्यसले गर्दाखेरि तपाईँलाई अस्थिरता ल्याइदिन्छ, मनमा तपाईँलाई दुविधा बनाइदिन्छ, त्यसले गर्दा तपाईँ प्रगति गर्न सक्नुहुन्न। यो बाटोले चाहिँ मलाई ठिक हुन्छ भने त्यसको अल्टरनेट चाहिँ अलिकति सोचिराख्नुहोस् कि यदि यो भएन भने म यो बाटो चाहिँ गरेर म जीवन सफल बनाउँछु भन्यो भने त्यसलाई चाहिँ तपाईँले प्राथमिकता दिनुहोस्। र जुनसुकै कुरामा पनि आफूभन्दा अगाडि हामी कुन समाजमा कुन ठाउँमा हुर्केका छौँ, बसेका छौँ होइन, त्यसलाई तपाईँले चाहिँ मनन गर्नुहोस्, बुझ्नुहोस्, बस जीवन खुसी नै खुसी पाउनुहुन्छ तपाईँले।
एकदमै धेरै धेरै धन्यवाद दाजु। हुन त यहाँले धेरै सर्जक स्रष्टाहरूको चाहिँ अन्तर्वार्ता लिनुभएको छ, धेरै वर्षको अनुभव होइन, त्यो विषयमा आफ्नो ठाउँमा छ। आज मैले यहाँलाई प्रश्न यसो अलिअलि गर्ने कोसिस गरेँ, केही हजुरको कुराहरू सिक्ने अनि बुझ्ने प्रयास गरेँ। यो प्रश्न गर्नु र उत्तर दिनमा चाहिँ के सहजता कस्तो लाग्यो हजुरलाई?
अनि सबभन्दा चाहिँ अप्ठ्यारो तपाईँलाई कस्तो लाग्छ भने उत्तर दिनुभयो, तपाईँलाई सबैले हेरिरहेको हुन्छ, एउटा नामको पछाडि पनि गइरहेको हुन्छ।
हजुर
म आज भरत बम्जन भनेर यहाँ आइपुगेको छु। एउटा नाम चलेको एउटा साथीको हैसियतले भने कि एउटा नाम चलेको एउटा स्रष्टा अनि एउटा प्रसारक, उहाँले गरेको अनुभवहरूलाई तपाईँले मैले भनेको कुरा आम जो श्रोता हुनुहुन्छ, नयाँ जेनेरेसनका हुनुहुन्छ, उहाँलाई सुनाइरहनु भएको छ। यो बोल्ने मात्र होइन, जुन कुराले गर्दाखेरि हामीले एउटा बोलाइलाई हामीले जसरी ल्याएको छ, यो त सिकाइ पनि हो नि।
हजुर हजुर
हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हामी कुन परिवेशका छौँ, हामी कहाँबाट आएका छौँ, होइन, कसरी जम्का भेट, तपाईँ कताको हुनुहुन्छ, कुन पार्ट, म चाहिँ मधेसतिरबाट आएँ, जम्का भेट भयो, होइन, यसले एक आपसमा कसरी नजिक आयो त, होइन, त्यसलाई पनि हामीले सिकाउने गर्छौँ कि यो माध्यमबाट।
हजुर हजुर।
त्यस कारण चाहिँ सकेसम्म प्रश्नकर्तालाई चाहिँ अलिकति सजिलै हुन्छ उत्तर दिँदाखेरि, अलिकति विचारेर भोलि गएर, होइन, हामीले बोल्दाखेरि के असर पर्छ समाजलाई, होइन, कसो हुन्छ, त्यो चाहिँ हामीले विचारेर हामीले उत्तर दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ उत्तर दिँदाखेरि उत्तर दिनुमा अलिकति गाह्रै हुन्छ प्रश्न गर्न पनि, है त।
ल, thank you so much दाजु, धेरै धेरै धन्यवाद। केकेटी नेपालमा केही कुराहरू राखिदिनु भयो, एकदमै खुसी लाग्यो। र आगामी दिनमा पनि विभिन्न जो गीत सङ्गीत अथवा कलाकारिता अथवा समाजमा उल्लेखनीय योगदान गर्नुहुने जो कोही व्यक्तिहरूसँग पनि कुराकानी गर्ने छु भन्दै म पनि नेपथ्यबाट बिदा हुन चाहन्छु। हस्, thank you so much, नमस्कार।
धन्यवाद।